विक्रमसम्म 2020 सालमा दाङ जिल्लाको घोराही टरोटेमा जन्मनु भएकी नेपाली कांग्रेस नेत्री डाक्टर डिला हाल सक्रिय रूपमा राजनीति गरिरहनु भएको छ। आमा विद्यावती पन्त र बुवा स्वर्गीय टीका दत्त पन्तकी छोरी डिला संगौला राजनीतिमा मात्रै होइन, समाज सेवामा पनि उत्तिकै रूपमा सक्रिय हुनुहुन्छ। दाङमा जन्मनु भएकी डिला विवाहपछि नेपालको पूर्वी क्षेत्र पुगेर पढाई लेखाइलाई निरन्तरता दिँदै राजनीतिमा लागेको बताउने संगौला हँसिली र सहयोगी स्वभावकी हुनुहुन्छ। सकेसम्म सबैलाई सहयोग गरौं भन्ने संगौला आफ्नो जीवनमा राजनीति गरेर यो वा त्यो पद हासिल गर्नै पर्छ भन्ने सोच राख्नुहुन्न। 2040 सालमा विराटनगरवासी डाक्टर सूर्यप्रसाद संगौलासँग विवाह बन्धनमा बाँधिनु भएकी डिला श्रीमानले राजनीतिमा सक्रिय रूपमा लाग्न ठूलो सहयोग गरेको बताउनुहुन्छ। मान्छेको जीवनमा सधैँ उज्यालो पाटो मात्रै हुँदैन भने झैं डिला संगौलालाई पनि आजको यो राजनीतिक हाइट नाप्न ठूलै संघर्ष गर्नु परेको थियो। अहिलेको विकसित समाजमा त छोरी बुहारीमा परिणत हुनासाथ पढाई लेखाई र सोचेको झैं करियर अगाडि बढाउन सहयोग गर्न हिचकिचाउने नेपाली समाज 2040 सालतिर त अझै संकीर्ण थियो। तर त्यो समाजको दायरालाई भत्काउँदै अगाडि बढ्नुभएकी डिलाले आफ्नो नामको अगाडि डाक्टर थपी छाड्नुभयो। श्रीमानको सीमित आय स्रोतमा आफ्ना दुईवटी छोरी सुसन र सुस्मिताको लालन पालनसँगै आफ्नो जीवन धान्नु भएकी संगौलासँग विभिन्न तिता अनुभवहरू पनि छन्। तर काम गरेपछि जीवनमा कहीँ न कहीँ त पुगिन्छ भन्ने सोच राख्ने डिला छोरी र बुहारीहरू सीमित दायरामा मात्रै रहेर बस्न नहुने धारणा राख्नुहुन्छ। राजनीतिलाई अपनाउन आफ्नो भइरहेको जागिर त्यागेपछि आर्थिक रूपमा समस्या भएको, तर त्यसले आफूलाई खासै विचलित नहुने वातावरण बनाउन आफ्ना छोरी र श्रीमानको ठूलो सहयोग रहेको उहाँ गर्वका साथ सुनाउनुहुन्छ। हाल नेपाली कांग्रेस केन्द्रीय सदस्य डाक्टर डिला संगौला पार्टीले आफ्नो मूल्याङ्कन नगर्दाका दिनहरू भने असाध्यै नराम्रो लाग्ने गरेको सुनाउनुहुन्छ। कहिलेकाहीँ त मैले रोजेको बाटो त्याग गर्नुपर्छ कि भनेर आफ्ना श्रीमान र छोरीहरूसँग सल्लाह लिएका दिनहरू पनि डाक्टर डिलासँग नभएका होइनन्। तर आफ्नो लगनशीलता र परिवारको सहयोगले आजको यो सफलता प्राप्त भएको उहाँ सुनाउनुहुन्छ। प्राय विभिन्न पत्र पत्रिकाहरूमा आफ्ना विचारधाराहरू लेखन मार्फत प्रस्तुत गर्ने संगौला सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुन्छ। जसरी पनि आफ्ना जनताहरू सूचनासँग टाढा हुनुहुँदैन भन्दै आफू जानकार भएको विषय सामाजिक सञ्जालमा लेख्ने गरेको उहाँ बताउनुहुन्छ। हजुर, आज हामी उनै सक्रिय राजनीति र समाजसेवा गरिरहनु भएकी नेपाली कांग्रेस केन्द्रीय सदस्य डाक्टर डिला संगौलासँग माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा कुरा गर्दैछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ अतिथि नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला संगौला। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ अहिले चाहिँ विशेष गरेर तपाईँ?
अहिले यो कोभिडले गर्दा घरमै बसाइ छ, तर घर बसेर पनि अध्ययन गर्ने, विभिन्न कुरा लेख्ने, पत्रिकामा पठाउने, जुम मार्फतबाट देशैभरिको साथीलाई जोड्ने, अन्तरसंवाद गर्ने, उनका कुरा चाहिँ नेता कहाँ पुर्याउने, यही काममा चाहिँ धेरै दिनदेखि एक महिना भयो म यसैमा व्यस्त छु।
तपाईँको प्रोफेसनलाई लिएर भन्दाखेरि पनि तपाईँको पर्सनल लाइफलाई लिएर कुराकानी गर्छौँ। कतिलाई थाहा नहुन सक्छ डिला संगौलाले पिएचडी गर्नुभएको छ, डाक्टर डिला संगौला भनेर चाहिँ भनिन्छ। कुन विषयमा चाहिँ यहाँले पिएचडी गर्नुभएको?
मेरो पिएचडीको विषय धर्म र संस्कृति हो। म चाहिँ लामो समयसम्म बिएसम्म, डिप्लोमा लेभलसम्म म रेगुलर स्टुडेन्ट भएर पढेँ, तर पनि मेरो 3 महिनाको बच्चा थियो। श्रीमान कलेजमा पढाउनुहुन्थ्यो, उहाँको जहाँ सरुवा हुन्थ्यो, बच्चा च्यापेर म त्यहीँ पढेँ। जब मैले मास्टर डिग्री गर्नुपर्ने थियो रेगुलर स्टुडेन्ट, मेरो फेरि दोस्रो बच्चा भयो। मेरो इच्छा ट्युमा आएर एउटा रेगुलर स्टुडेन्ट जस्तै पढ्ने इच्छा चाहिँ सफल हुन सकेन, तर पनि ममा हिम्मत थियो, मैले मास्टर डिग्री गर्नुपर्छ। मैले मास्टर डिग्री पनि प्राइभेट गरेँ। प्राइभेट गरिसकेपछि श्रीमान मेरो डाक्टर सूर्य संगौला महेन्द्र बहुमुखी क्याम्पस विराटनगरमा प्राध्यापन पेसामा हुनुहुन्थ्यो। म पनि आंशिक प्राध्यापन पेसामा लागेँ। पहिला आंशिक टिचरको रूपमा इन्भल्भ भएँ।
पढाउँदै गइसकेपछि म उपप्राध्यापक पनि भएँ, थाहै पनि भयो मेरो जब। थाहै भइसकेपछि श्रीमान पिएचडी डक्टर, मलाई पनि पिएचडी लिएर डक्टर गरेर जानु मन थियो। त्यसपछि ट्युबाटै मैले स्कलरसिप पाएँ पिएचडी गर्ने। पिएचडी स्कलरसिप गर्दै थिएँ। 64 साल यस्तो आयो मेरो जीवनमा, संविधान सभाको चुनाव। संविधान सभाको इलेक्सन आएपछि मेरो नाम थियो समानुपातिक उम्मेद्वार। कि मैले समानुपातिक उम्मेद्वार भइकन संविधान लेख्न पुग्नु पर्यो कि मैले मेरो थायी जब छोड्नु पर्यो। मैले सोचे संविधान लेख्न पुग्नुपर्छ भन्दै गर्दा मैले थायी जबबाट 64 सालमा राजीनामा दिएँ। राजीनामा दिएपछि मेरो जुन मैले पिएचडी स्कलरसिप त पाएको थियो नि एज ए लेक्चरर होइन, त्यो पनि गयो। तर मैले हिम्मत हारिनँ, फेरि पनि आफै फाइनेन्स गर्ने गरिकन पिएचडी मैले सिद्धाएँ। र सामाजिक सेवामा पनि म यस्तै व्यस्त छु। समाज सेवाबाट मात्रै मुलुक परिवर्तन हुन्छ भनेर विशेष मेरो चाहिँ जब घटना घट्छन् नि महिलामाथि छोरीमाथि, म रोकिन्न। कहिले पूर्व मेची जान्छु, कहिले पश्चिम महाकाली। अस्ति भागीरथा भट्टको जब बलात्कार भयो म सुदूरपश्चिममा थिएँ। निर्मला पन्तको बलात्कार भयो, म सुदूरपश्चिममा थिएँ। यस्तै गरेर मधेसमा गुलाबचन्द शाहको भयो, म कहिले मधेस हुन्छु। जाडो हुँदा म पहाड हुन्छु, गर्मी हुँदा म मधेस हुन्छु। यसले गर्दा मलाई आनन्द लाग्छ। सायद जीवन नै यही हो कि जस्तो पनि लाग्छ मलाई।
जस्तो अब तपाईँको बाल्यकालतिर फर्काउन, तपाईँ त दाङमा जन्मिनु भयो होइन, विवाह भएर विराटनगर पुग्नुभयो, यो कसरी जुरेको थियो?
यो एकदम रमाइलो चढ सोध्नुभयो तपाईँले है। धेरैले पनि मलाई यो प्रश्न गर्छ।
बाल्यकाल भने मैले होइन,
मलाई बाल्यकाल सबैले भन्छन् म दाङको मान्छे होइन। दाङ पनि बजार एरिया होइन, गाउँ रिमोट। दाङ घोराई नगरपालिका भए पनि टेरौटे भन्ने गाउँ, जहाँ चाहिँ थारू थारू मात्रै बस्ती थियो। त्यो अवस्थामा पनि मेरो बुवा चाहिँ पढाउने होइन, आमा पनि पढाउने के, दुइटै। त्यो बेला पनि शिक्षित परिवार, पढ्नुपर्छ भन्ने सोच चाहिँ त्यही बेला थियो। र चाहिँ मेरो चाहिँ धेरै ध्यान चाहिँ यही पढ्नमै मैले लगाएँ। र अलिअलि बच्चैदेखि इन्ट्रेस्ट चाहिँ राजनीति पनि थियो मलाई होइन, त्यो बाटो पनि अगाडि जानुपर्छ परिवार त्यो हुनाले त्यही गरेँ मैले। र यही एसएलसी जब पास गरेँ होइन, 37 सालको मेरो एसएलसी पास गरिसकेपछि जब त्यस बेला मैले आइए भन्थ्यो, त्यस बेला आइए लेभल जोइन गर्दै थिएँ। छिट्टो बिहे गर्नुपर्ने दाङको चलन हेर्नुहोस्। अब छोरी धेरै ठुली भइसकी, उसलाई बिहे गरिदिनुपर्छ। अनि यो अहिले जो मेरो श्रीमान डाक्टर सुरेश संगौला, मेरो दाजु युवराज पन्तको साथी, टियुमा सँगै पढेको। म चाहन्थेँ पढाइ लेखेको मान्छे मैले श्रीमान पाएँ भने पढ्न पाउँछु होइन, मेरो पढाइमा निरन्तरता हुन्छ, जो समाजबाट सेवा गर्ने मेरो जुन उद्देश्य छ त्यो साकार हुन्छ जस्तो लाग्यो। दाईको माध्यमबाट भेटघाट पनि भयो, पारिवारिक कुरा पनि भयो, एकअर्कालाई चिनजान पनि भयो। त्यसपछि सानै उमेरमा मेरो बिहे भइहाल्यो। अनि भन्नको मतलब म भर्खर एसएलसी पास गरेर सिएल फर्स्ट इयरमा थिएँ होइन, अनि मैले 40 सालमा बिहे भइहाल्यो।
सानो भने कति उमेरमा भएको थियो?
त्यसपछि श्रीमानको जहाँ जहाँ कलेज सरुवा हुन्थ्यो त्यहीँ गएर मैले कहिले पनि ब्रेक गरेन, पढाइलाई चाहिँ निरन्तरता दिएँ। त्यसैले म के भन्छु भने जीवन सङ्घर्ष हो होइन, शिक्षा बिना अहिलेको अवस्थामा चाहिँ हामी केही गर्न सक्दैनौँ। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय आउँछन् जस्तो लाग्छ मेरो जीवनलाई। कहिलेकाहीँ पल्टाउँछु म, सम्झिन्छु, सङ्घर्षको फल त मिठो हुने रहेछ नि।
जस्तो तपाईँ विवाह गरेपछि पनि पढाइ कन्टिन्यू गर्नुभयो, तपाईँको पालामा त्यो बेलामा त बुहारीलाई अलिक पढ्न जान गाह्रो हुन्थ्यो होला, तपाईँको चाहिँ अलिकति श्रीमान नै शिक्षित भएको भएर सजिलो भयो।
यो पाटो के थियो भने अब श्रीमान क्याम्पसै पढाउने मेरो होइन, अब बुवा आमा दुइटै पढाउने माइतीको। मैले घर परिवार भन्दा पनि श्रीमान हेरेँ के पढाइको लागि। एउटा चाहिँ मेरो जीवनमा घटना कस्तो सम्झना छ भने श्रीमानको सरुवा भयो, डोटी क्याम्पस पढाउनुहुन्थ्यो मेरो बिहे गर्दा। डोटी गएँ, फर्स्ट बेबी आइहाल्यो मेरो, फर्केर आएँ, सिएल पास गरेँ, डिप्लोमा जोइन हुनुपर्ने, श्रीमानको सरुवा भयो धरान। अब धरान भयो, बच्चा थियो मेरो पहिलो बच्चा छोरी सुसन संगौला, उनी 3 महिनाको बच्चा थियो। त्यो बच्चा च्यापेर बसको यात्रा, प्लेन त चढ्दैन थियो। अलिअलि सामान बोकेर बुढाबुढी हामी धरान आयौँ। धरान त आयौँ, मैले पढ्न जानुपर्ने डिप्लोमा श्रीमानले पनि ती पढाउने, बच्चा हेर्ने कसले? हामी कस्तो गर्थ्यौँ भने त्यहाँ पढ्ने विद्यार्थी बसेका थिए कोठामा, घर बेटी त्यो सानो बच्चा छोडेर मेन मेन क्लास लिन चाहिँ कुद्दै कुद्दै जान्थे। घर आउँदा बच्चा मेरो ढाडमा, हातमा पढ्ने, एक हातमा मेरो कलम हुन्थ्यो कि। त्यो सम्झिन्छु म, गर्दा त सकिने रहेछ नि होइन। तर मेरो श्रीमानले के भन्नुभयो भने तिमी हतोत्साहित नबन होइन, प्राइभेट पनि अध्ययन गर्न सकिन्छ, म पूर्ण साथ दिन्छु भन्नुभयो। त्यसपछि मैले कल्चरमा संस्कृति विषयमा चाहिँ प्राइभेट एउटा स्टुडेन्टको रूपमा जाँच दिएँ, राम्रो नम्बर लिएर पास पनि गरेँ। पास सकेपछि राजनीतिको झोला बोक्ने साथीहरू बोके मात्रै रह्यो, म चाहिँ फेरि 3टा कलेज पढाउन थालेँ। हेर्नुहोस्, पहिला चाहिँ महेन्द्र बहुमुखी क्याम्पस विराटनगर पढाएँ, त्यसपछि कन्या क्याम्पस पढाउँथेँ लेडिज कलेज, त्यसपछि फेरि यो डिग्री क्याम्पस भनेको मास्टर डिग्रीवालालाई पढाउने, त्यो पढाउँथेँ। घरमा हेर्नुहोस् भने दुईवटा सानो सानो बच्चा थियो, एउटा 3 वर्षको एउटा 1.5 वर्षको बच्चा, काम गर्ने मान्छे थिएन होइन। काम मैले 4 बजे म उठ्थेँ, हेर्नुहोस् 4 बजे उठेर लुगा सुगा धोएर घरको खाना पकाएर बच्चालाई सबै कुरा रेडी गरेर कलेज गएर पढाएर, बिहान बिहानै मर्निङ कलेज थियो कन्या क्याम्पस जान्थेँ, आएर फेरि बिहानै पकाएर गयो त्यो खाना खायो, त्यसपछि एउटा कलेज गयो, त्यसपछि क्लास लिन त्यहाँ गयो, त्यसपछि बच्चा घर परिवारको सेवा गरेर झोला बोकेर फेरि महिला सङ्घ महिलाहरूको सेवामा म कुद्थेँ के।
जस्तो अनि तपाईँले ठ्याक्कै यो राजनीतिक जीवन चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो? मलाई अलिक सानैदेखि नै इन्ट्रेस्ट थियो भन्नुभयो होइन, पछि त लेक्चरिङ पनि गर्नुभयो, अब देशको सबैतिरै पुगिसक्नुभयो तपाईँ होइन। त्यो ठ्याक्कै राजनीति सुरु गर्ने पोइन्ट चाहिँ के पुगेपछि हजुरले सुरु गर्नुभयो?
सुरु गर्ने पोइन्टको प्रेरणा के भयो भने मेरो दाई युवराज पन्त त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थी, 36 सालको जन्म सङ्ग्रह त चर्को थियो नि त होइन। त्यो 36 सालको जन्म सङ्ग्रहमा दाईहरू देशभरि जाने, मेरो आमा बुवा सबै चाहिँ नेपाली कांग्रेस होइन। त्यसपछि 36 सालको जन्म सङ्ग्रह थियो, हामी चाहिँ विद्यार्थी, म त्यस बेला चाहिँ 9 क्लासमा पढ्थेँ जम्मा। 9 क्लासमा पढेपछि यो मुलुकमा चाहिँ बहुदल आउनुपर्छ होइन, बहुदल आएपछि के गर्छ, ए बोल्न पाइन्छ, हिँड्न पाइन्छ होइन, सबैले स्वतन्त्रता पाउँछ, यति चाहिँ मैले बुझेको थिएँ। बुझेपछि सबै साथीहरूले मलाई नेवी सङ्घ बनाए होइन। विद्यार्थी सङ्घबाट जब 36 सालको जन्म सङ्ग्रहमा बीपी कोइराला होइन सम्बोधन गर्न आउनुभयो के, मलाई चाहिँ सबै स्वागत गर्ने चाहिँ हेड बनाइदिएको थियो विद्यार्थीको। हो अब त शैलजा आचार्य, बीपी कोइराला होइन, त्यसपछि गणेश मानसिंह अनि गिरिजा प्रसाद कोइराला, यो सबैको प्रेरणाले चाहिँ सानै उमेर भन्छु म, धेरै ठुलो त के थियो होला 9मा पढ्ने होइन, 12-13 वर्षको उमेर थियो, 15-16मा त एसएलसी नै दिएको हो। त्यो उमेरदेखि नै राजनीति किन लाग्नुपर्छ भने मेरो के हो भने चाहे हामी समाजसेवा गरौँ होइन, चाहे विभिन्न गैर सरकारी सङ्घ संस्थामा काम गरौँ, चाहे चाहिँ समाज रूपान्तरणको अभियन्ता बनौँ, यो सबैको आवाजलाई सम्बोधन केले गर्छ? राजनीतिले गर्छ। त मैले जति कराए पनि मेरो त कुरा सुनाइ हुँदैन, त्यसैले चाहिँ यो गर्नुपर्छ भन्ने सोचले म गरेँ। बिहे भएर आउँदा पनि श्रीमान चाहिँ फेरि यही नै हुनुभयो, डेमोक्रेट कांग्रेस होइन समर्थक, लेक्चरर भए पनि विद्यार्थी जीवन धरानमा पनि विद्यार्थीकै पोलिटिक्स गरेँ। विराटनगर आउँदा त महिला सङ्घ पार्टी विभिन्न निकाय चलाएँ मैले। श्रीमानले पुरै साथ दिनुभयो। मैले बच्चा कसरी हुर्काएँ मलाई थाहा छैन।
श्रीमान चाहिँ पोलिटिक्समा ठ्याक्कै हुनुहुन्न है?
श्रीमान त कांग्रेस चाहिँ हुनुहुन्छ, डेमोक्रेट होइन विचारधारा। अब दुइटैले पोलिटिक्स गरेर पनि त जीवन कहाँबाट जान्छ, मैले त जब छोडी पनि हालेँ होइन। केटाकेटीलाई पढाउनु, मलाई हेर्नु कति कठिन भयो होला। त्यो 64 सालको घटना सम्झिँदा चाहिँ मलाई कस्तो दुःख लाग्छ भने एउटा घटना चाहिँ मलाई भन्न मन लागेछ। एकदम राजनीति गरिराखेको थिएँ, थाई जब पनि थियो, संविधान लेख्न चाहिँ मलाई अत्यन्त मन के। अब समानुपातिकमा लिस्टमा पार्टीले हाल्यो, अनि मलाई निर्वाचन आयोगले तेरो थाई जब छ कि तैँले रिजाइनेसन दे, राजीनामा होइन, अब के गर्ने? त्यसपछि प्रधानमन्त्री पार्टी सभापति गिरिजाप्रसाद कोइराला, मेरो मोरङको ठाउँ विराटनगर।
It's time for United Cements Break.
हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स, अब जुट्ने बेला हो।
We will teach you to spread your wings and take a flight, as we will be the wind underneath your wings. At Global College, we'll make you not just locally, but globally ready and turn you into a globalite. Global College. Come, be a globalite.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
मैले गिर्जाबाबुलाई भेटेर भने, गिर्जाबाबु म के गरौँ? उहाँले भन्नुभयो, तिमी जस्तो पढालेखा मान्छेले संविधान नलेखी कसले लेख्ने? मलाई पनि इन्ट्रेस्ट थियो। त्यसपछि त्यस दिन राति मेरो सानसानो बच्चा थियो, मैले पनि पढाएर केटाकेटीलाई हेरिरहेको थियो नि होइन। श्रीमानको एउटा खर्चले के चल्छ र, हामी मध्यम वर्गीय परिवार होइन, सर्भिस गरेर केटाकेटीलाई हेर्नुपर्ने, पाल्नुपर्ने, पढाइ लेखाइ गर्नुपर्ने, उनलाई हेर्नुपर्ने, एकदम मेजर पिक आवरमा थियौँ। सानो सानो दुईवटा बच्चा, श्रीमान, हामी बस्यौँ। मैले भने म रिजाइनेसन दिन्छु, म मेरो नाम विथड्र गर्न म चाहन्न। अनि छोराछोरीले मलाई हेरिरह्यो, आँखाले भन्यो मामुलाई हामीले समर्थन गर्नुपर्छ, बच्चै थियो। श्रीमानले के भन्नुभयो भने राजनीति भनेको कहिले गाली, कहिले ताली, कहिले भोकै पेट, अब त जागिरमा थियो, भोलि त पैसा हुन्न, म दिन सकुला नसकुला, तिमी माथि जान पनि सक्छ तल पनि, त्यो तिमीलाई स्वीकार्य छ भन्नुभयो कि। अनि मलाई स्वीकार्य छ भने मैले राजीनामा दिएँ। त्यो राजीनामा दिइसके पछाडि जब समानुपातिकबाट पार्टीले मलाई मनोनित गर्नु पर्थ्यो, पार्टीले मलाई गरेन। नगर्दा म चाहिँ फ्रस्ट्रेसन जस्तो भएँ।
राजनीति नै छोडौँ जस्तो पनि भयो।
भयो, म चाहिँ मेरो आँखाबाट आँसु मात्रै आउने होइन। मेरो आमाले भन्नुभयो तिमीलाई हामीले राजीनामा नदेऊ, राजनीति त गरिराखेको थियौ, जपै नछोड जपै नछोड, यस्तै हुन्छ नि यो पार्टी भनेका होइन, मूल्याङ्कन हुन्न, तिमीले किन छोड्यौ छोड्यौ भनेर आमाले पनि कराउनु भयो।
किन तपाईँको त्यति बेला मूल्याङ्कन भएन छ?
मलाई यस्तो भयो। त्यसपछि मेरो आमाले भन्नुभयो तिमी आत्मज्ञानमा जाऊ। आत्मज्ञानमा गएँ, हेर्नुहोस् मनलाई शान्तिको लागि। त्यो आत्मज्ञानमा के रहेछ भने सबै तिमीभित्र छ, तिमीले एकचोटि पद नपाउँदा केही हुँदैन। लिएपछि मेरो दिमागमा अलिकति मोटिभेसन पनि भयो, मूल्याङ्कन मेरो भएन, नेताले दिनु भएन। किनभने राजनीतिभित्र पनि के छ भने यो भागबन्डा छ कि होइन, अलिकति भागबन्डा, नेताले च्याप्ने प्रवृत्ति त हरेक पार्टीभित्र छ। आज मुलुकको अवस्था पनि त्यसैले यस्तो भएको छ। तर त्यही भएर मलाई केही कुराको सानो तिनो झट्काले पनि पीडा लाग्दैन होइन। सानो तिनो हावाहुरी, यो राजनीतिमा टिक्रमबाजी, समाजमा ब्याकबाइटिङ होइन, अनेक हुन्छन् नि, मान्छेलाई आरोह अवरोह आउने, रोक्ने होइन, हतोत्साहित गर्ने प्रवृत्तिले चाहिँ सायद मलाई धेरै हन्ड्रेड खाएर होला यो लाइफ।
तपाईँलाई त्यो
मलाई कहिले हतोत्साहितै आउन, सबैको चाहिँ म अगाडिबाट म गार्जेनसिप लिन तयार छु, पिर नमान भन्छु। कतिले मलाई घरमा हिंसा गरे भन्छन्, कुटपिट, कतिले मलाई आर्थिक अभाव छ भन्छन्, कतिले हिंसा भयो बलात्कार भयो भन्छन्।
डिला संगौला त ट्यालेन्ट मान्छे होइन, पिएचडी गरिसके मान्छे, यति धेरै मान्छेहरूले त त्यो बेलै चिनिसके मान्छे, किन त्यो पार्टीले चाहिँ मूल्याङ्कन गरेन होला?
यो हरेक पार्टीभित्र छ। यो पढालेखा ट्यालेन्ट मान्छे त को मूल्याङ्कन चाहिँ कम हुन्छ। त्यही भएर म के भन्छु भने कम हुन्छ भनेर नडराउनुहोस् होइन। समय सधैँ एक कोरो बग्दैन नि। आज मान्छेले भनिसक्यो नि होइन, नेपाल किन बनेन, किन अगाडि गएन त, कहाँ गए पढालेखा र विवेक र बुद्धि भएका मान्छे? सबै कुरा राजनीति त होइन नि त होइन। पहिलो हाम्रो लक्ष्य भने राष्ट्र अनि जनता अनि समृद्धि होला नि त। त्यो नहुँदा चाहिँ म हरेस नखाएको हुनाले अहिले त पोलिसी बनाउने ठाउँमा छु नि त होइन, साथीभाइलाई संरक्षण गर्ने ठाउँमा छु।
महिलाहरूको अधिकारको लागि कुरा गर्नुहुन्छ होइन, के लाग्छ अहिले अधिकार सम्पन्न छन् महिलाहरू?
छैन अहिले पनि अधिकारको कुरा गर्ने हो भने महिलाहरू पछाडि नै छन्। महिलाको अधिकार त संविधानले त लेख्यो नि होइन, एक तिहाई महिलाको प्रतिनिधित्व भन्यो, राज्यको हरेक निकायमा भन्छन्, त्यो भएकै छैन। प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीयमा महिलाको प्रतिनिधित्व भएको छ, कोही मेयर उपमेयर वाहन, त्यसले समग्र महिलाको रूपान्तरण गर्छ? कहाँ छ महिलाको अवस्था? म त कर्णाली यस्तै छामिनी गरेर हिँडेको छु। कर्णालीमा जानुहुन्छ भने तिनलाई अधिकार र जागरण चेतना केही थाहा छैन। तिनलाई चाहिँ भोको पेट नाङ्गो शरीर कुपोषणको छ, त्यो अवस्था छ देशभरि के अवस्था।
तर त्यो त तपाईँहरू
र केही राजनीतिक परिवर्तन र मुलुकमा परिवर्तन र सँगै लोकतान्त्रिक गणतन्त्रमा आयौँ। गणतन्त्रभित्र हामी जस्ता टाटाबाटाले पद पायौँ होइन। दूर दराज बस्ती जसको जीवन घाँस दाउरा र 16 घन्टाको काम छ नि, बोझ छ नि, दाइजो प्रथा, बोक्सी प्रथा, चौपडी प्रथा, कति क्रूरता छ नि त्यो मित्र बलात्कार।
अनि त्यसमा तपाईँहरू किन पुग्न सक्नुहुन्न त? मैले त्यही ठ्याक्कै भन्न खोजेको।
यो पुगेका छौँ हामी। के छ भने अहिले हामी पोलिसी बनाउने ठाउँमा मात्रै भयौँ होइन, निर्णय गर्ने ठाउँमा त छैनौँ नि त। अब पार्टीभित्र पनि हामी निर्णय गर्ने ठाउँमा पदाधिकारी छैनौँ होइन। यसलाई कार्यान्वयन गर्ने भनेको सरकार हो नि त होइन, त्यो ठाउँमा पनि हामी छैनौँ। जहाँ सार्वभौम सत्ता सम्पन्न हो त्यहाँ पनि बोल्ने बन्द भएको छ।
जस्तो अब महिला अधिकारको कुरा गरेर त एकदम चर्का चर्का नारा लाइन्छ होइन, धेरैजना शिक्षित महिलाहरू, अलिक सहरी क्षेत्रमा बसोबास गर्ने महिलाहरू लागि पनि पर्नु भएको छ। तपाईँ चाहिँ के भेट्नुहुन्छ, यो महिला अधिकार भनेको सबैले बुझेरै कुरा गर्छन् अथवा बुझेरै बोल्छन् जस्तो लाग्छ कि, अथवा त्यो विदेशी फन्डको भरमा मात्र बोल्छन् जस्तो लाग्छ कि तपाईँ एज अ,
बोल्न त बोल्छन्, हेर्नुहोस् गर्छन्, आइएनजीओले नगरे होइन, सरकारी सङ्घ संस्थाले होइन, फन्ड पनि आउँछ, फन्ड बिना काम पनि हुन्न।
अनि किन त्यो कर्णाली जस्तो ठाउँमा चाहिँ पुग्दैन त?
केही अवेरनेस त फैलाउँछन् होइन, तर मैले भने भने त अवेरनेस पनि लक्ष्य समूहसम्म पुग्दैन कि, कारण त्यही हो नि।
त्यो नपुग्नु चाहिँ किन, चाहिँ कारण चाहिँ के हो?
अब यस्तो टाटा बाटाले सेमिनार गोष्ठीमा भाग लिन त घाँस दाउरा गर्नेले कहाँबाट भ्याउँछन्? जसलाई कामको बोझ छ, दाउराको बोझ छ, घरको बोझ छ, हिंसाको बोझ छ।
त्यसो भए त यो महिला अधिकारको बारेमा कुरा त यहाँबाट यहाँ गर्ने भन्दाखेरि पनि
त्यसकारण महिला अधिकारको बारेमा मेरो जिस्ट के हो भने चाहे सामाजिक अभियन्ता होस्, चाहे राजनीतिक अभियन्ता होस्, चाहे समग्र गृहिणी महिला नै किन नहोस्, यो सबै एउटै आँखाले हेरेर जोइन्ट जानु पर्यो के, एकताबद्ध भएर गर्नु पर्यो। अब म पपुलर हुन मैले मात्रै गर्ने, व्यक्ति व्यक्ति गरेर के हुन्छ, कस्तो सम्म हुन्छ भने हामी यही नीति बनाउने ठाउँको कुरा गर्ने हो भने महिलाको इस्यु आउँदा पनि हामी एकबद्ध हुन नसक्ने हो भने कहीँबाट हुन्छ?
किन त्यो एकताबद्ध चाहिँ हुन नसकेको त?
अब बलात्कार हुँदा कानुन संशोधनको कुरा गरे कि गरेनन्? कतिले त फाँसी हुनुपर्छ भने मैले बोल्न पो मिलेको छैन, मलाई त सबै ठाउँमा ब्यानर बोकेर जाँदा भन्यो नि होइन।
फाँसी हुनुपर्छ भने
त्यसको कारणमा चाहिँ अब यो चाहिँ हाम्रो मात्रै मुद्दा हो, यो दाजुभाइको मुद्दा होइन, यो उनकी छोरी चेली सुरक्षित छ। अब महिलाको इस्यु आयो महिलाले मात्रै गर्ने भन्छन्, नारी दिवस आयो हामीले हिँड्नुपर्ने, महिलाको मुद्दा आयो सेमिनार महिलै पठाइदिने पार्टीले, अनि जे जागरण अभियान भयो महिलाले मात्रै गर्नुपर्ने, महिलाको मुद्दा आउँदा त्यो हो त। त्यो सोच, यो दृष्टिकोण छ नि। अहिले पनि मैले भन्न मिल्छ कि मिल्दैन, त्यतिको रूपले कमेन्ट हुनु स्वाभाविकै हो। अब यही घटनालाई लिएर उहाँको व्यक्तिगत जीवनलाई गाँसेर लान्छना लगाउनु चाहिँ राम्रो भयो, यो मिल्दैन।
यो हाम्रो अब कार्यक्रममै अलिकति पर्सनल जाने भन्ने नै थियो होइन। अनि जस्तो अब डिला सङ्गौलाको दुईजना छोरी, उहाँहरू चाहिँ अहिले के गर्नुहुन्छ र कहाँ हुनुहुन्छ?
हजुर, मेरो दुईटा छोरी छन्, एउटा सुसन संगौला, अर्को सुस्मिता संगौला होइन। दुइटै छोरीको बिहे भएको पनि निकै वर्ष भइसक्यो। उनीहरूले पढाइ सकेर नै आफूलाई जुन केटा मन पर्यो त्यसैलाई हामीले बिहे गरिदियौँ। पढाइ सकेर मास्टर डिग्री सके एउटा ठुलीले, अर्कीले पनि यो बिएससी नर्सिङ सकेर दुइटै नेपालमा जबमा पनि सेटल थिए। तर बिचमा यस्तो आयो कि सबैलाई यो विदेश जाने लहर आयो नि त होइन, नेपाल बन्दैन, हाम्रो योग्यता अनुसारको काम हुँदैन यहाँ, सधैँ अस्थिरता के, पोलिटिकल इस्टाब्लिस त लामो समयदेखि भएन नि त, द्वन्द्वमा रह्यो, माओवादीको हिंसामा रह्यो, फेरि त्यस्तै अवस्था रह्यो। दुइटै छोरीहरूलाई बिहे मैले गर्दै केही वर्ष नेपालमा काम गरेँ, दुइटै चाहिँ आज अस्ट्रेलियामा छन्।
राजनीति गर्ने अनि देशका ठुला मान्छेका छोराछोरी चाहिँ देशमा चाहिँ स्टेबिलिटी छैन, योग्यता अनुसारको जागिर पाइँदैन भनेर अस्ट्रेलिया अमेरिका पठाउने जाने, अनि तपाईँ राजनीति के को लागि गर्नुहुन्छ त्यसो भए?
यो राजनीति भनेको यो मैले अघि नै भनिसकेँ क्या, यो ब्रेन ड्रेन भएर युवाहरू किन गइरहेछन्? पहिलो यसको प्राथमिक कारण के हो भने हामीले नेपाल बनाउन सकेनौँ। यो कमजोरी म पनि स्वीकार गर्छु, किनभने हामी पनि धेरै वर्ष शासन चलाएको पार्टी हो नि त कांग्रेस होइन। यो अहिलेको संहितामा जाँदै गर्दा त सिंहदरबारको अधिकार घर घर भने तिमीले त अहिले त बन्न सकेन। तर अहिलेको युवा पिँढी जति पनि हामी नेताको छोराछोरी होस् अथवा यो पछाडिको अन्य नेताको छोराछोरी सबै विदेशमै छन्, म स्वीकार गर्छु। मेरो बच्चा पनि भ्याइरहेछ, बच्चा बस्नै मान्दैन। मेरो त दुइटै जागिरी नै थियो यहाँ नेपालमा। नेपालमा बसेर हाम्रो उन्नति नै हुन्न भन्छ बच्चालाई। अहिलेको बच्चालाई सोध्नुहोस् तिम्रो अन्तिम इच्छा एम के हो भन्दा विदेश भन्छ। अहिले बन्द भएर हो नि त। कतिपय म श्रम हेर्थेँ, मैले पार्टीको तर्फबाट छाया भएर पनि हेरेँ, अति सबैले हामीलाई छिट्टो रोजगारी खुलाइदिनुहोस् विदेश जान भनेर यत्तिकै डेलिगेसन आउँथ्यो मसँग। यो कमजोरी हाम्रो पनि हो होइन, विशेष कम
हाम्रो पनि हो भन्दाखेरि पनि अर्को चाहिँ कसको हुन्छ राजनीति गर्ने देश?
होइन भनेको मतलब अहिले त हामी प्रतिपक्षमा छौँ होइन, सत्ता त अर्कैको हातमा छ।
तर हामीले पहिलेदेखि त्यो सोच नेपाल बनाउने तर्फमा मात्र, चाहे सत्ता पक्ष चाहे प्रतिपक्ष, नेपाललाई नै सुन्दर बनाऊ हैन। स्मल is beautiful बीपीले त भन्नुभएको थियो नि हैन, नेपाल के छ, सानो छ तर सुन्दर छ। सुन्दरलाई बनाउन सोच र शैली चाहिँदैन। हाम्रा चाहिँ तपाईँले भने जस्ता पढे लेखेका हाम्रा छोराछोरी सबै विदेशी नै हैन, हामी जस्तै मान्छे मात्रै यहाँ राजनीति गरेर बस्ने हो भने नेपाल बन्छ कहाँ? अहिले त कोरोना पछाडि त सबै नेपाली नेपाल आउन खोज्या होइनन्।
राजनीति अब किन गर्ने त्यसो भए?
उनले के भने, हामी यहाँको मरुभूमि, ढुङ्गा, पहाडलाई पनि हराभरा बनाउँछौँ, हामी नेपाल फर्किन्छौँ, हामीलाई केही सहयोग गरिदिनुहोस्, सिड मनी दिनुहोस्, नेपाल बनाउँछौँ भनेर आएका मान्छे न पुनर्स्थापना भयो न पुनर्मिलन। भारतमा पोको बोक्दै गए, विदेश जान नपाएर छटपटाइरहेछन्। त्यस कारणले यो योजना हामीले कार्ययोजना, रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्दाको परिणाम चाहिँ युवा पिँढीले भोगे। आज कसैका छोराछोरी चाहिँ नेपाल बस्नै चाहन्न, यही कारणले हाम्रो छोराछोरी पनि बाहिर गए, हामी एक्लै छौँ।
हामीलाई समय दिनुभयो यस्तो यो कोभिडको महामारीको बेला पनि होइन, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै नमस्कार।
हस् हस् हस्।
हामी माउन्टेन टेलिभिजन हाम्रो बहिनीलाई आज जीवनको चक्र मैले सुनाउन पाएँ। कतिपय मिठा थिए, कतिपय तिता थिए, तिता मिठाले नै मिठोपन ल्याउँछ। हार्दिक आभार, धन्यवाद।
दर्शकवृन्द, आज हामीले असाध्यै राम्रो कुरा गर्यौं सफल नेत्री डाक्टर डिला संगौलासँग। उहाँको जीवनसँग जोडिएका विभिन्न पाटोसँग रहेर हामीले आज कुरा गर्यौं र आजका लागि कार्यक्रम व्यक्ति र व्यक्तित्वको लागि छुटाइएको समय सकिएको छ। अर्को साता फेरि हामी यस्तै चर्चित व्यक्तित्वसँग आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
श्री रम्भा फुड प्रोडक्टबाट उत्पादित श्री जुजु प्रिमियम चिया, जुजु जिगज्याग नमकिन, कुरुम कुरुम झुरुम झुरुम, जुजु चाउमिन, जुजु सस, जुजु चिज बल्स अब तपाईहरूको घर घरमा उपलब्ध छ। सम्पर्क श्री रम्भा फुड प्रोडक्ट, तिलोत्तमा नगरपालिका 9, शङ्करपुर, रूपन्देही। फोन नम्बर 071 560 755, मोबाइल नम्बर 98 570।